नमस्कार, म अर्जुन गेवाली। अन्ततः पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई भदौ 23 र 24 गते गरिएको दमनको विषयमा बयान लिइने भएको छ। सम्भवतः अब जस्तो बङ्गलादेशमा शेख हसिना वाजेद प्रवासमा रहेको हुनाले उनी सुरक्षित रहेन। सम्भवतः केपी ओली, रमेश लेखक या यस किसिमका पात्रहरू भोलि सरकारले कारवाही गरेर जेल चलान गर्यो भने आश्चर्य हुने छैन। अब यति बेला केपी ओली या शेरबहादुर रमेश लेखक मार्काले बचाउने पनि कोही छैन। सम्भवतः अहिले यो कुरा जसले 23 र 24 गतेको जेनजी मुभमेन्टका पछाडि जो छ, केपी ओलीले वैदेशिक शक्ति भन्नुभएको छ, कुन वैदेशिक शक्ति हो उहाँले भन्नुभएको छैन। जस्तो 46मा पनि वैदेशिक शक्ति थियो, 46 सालको मुभमेन्टका पछाडि पनि, 62-63 को पछि पनि वैदेशिक शक्ति थियो। 46को पछाडि पनि भारत मार्फत पश्चिमाहरू थिए र 62-63मा पनि भारत मार्फत पश्चिमाहरू थिए। 12 बुँदे सम्झौता त पेन्सिलले ड्राफ्ट गरेको, रले ल्याएको, उसमा चाहिँ हस्ताक्षर गरेको कुरा थियो। जस्तो दरबार हत्याकाण्ड पनि वैदेशिक शक्ति थियो, त्यसमा भारतीय सेना, नेपालको दरबारको सुरक्षा गरेको सुरक्षा निकाय र भारतको रक्षा मन्त्री जसले माओवादीले हतियार सप्लाई गरेको भनेर चाहिँ आफैले अल जजिरामा अन्तर्वार्ता दिएका छन्, जर्ज फर्नान्डिज र वाजपेयी भारतीय जनता पार्टीका, यी सबै सामेल छन्। त्यसकारण विदेशी शक्ति यहाँका हरेक घटनामा पछाडि छ र यस घटनाका पछाडि पनि होला। तर कुन विदेशी शक्ति भन्ने कुरा सम्भवतः ओलीले प्रस्ट्याउनु भएको छैन। तथापि उहाँले सङ्केत गरेको त्यो शक्ति दक्षिण र पश्चिम नै हो। यति हुँदाहुँदै पनि अब यति बेला ओली, देउवा या रमेश लेखकहरूलाई संरक्षण गर्ने पङ्क्ति छैन यो भन्दा, यसकारण उहाँहरू जेल चलान हुनुभयो भने आश्चर्य चाहिँ मान्नु चाहिँ पर्दैन। किन उहाँहरूलाई संरक्षण गर्ने पङ्क्ति छैन भने एक ओली र देउवाजीको गठबन्धन भनेको स्वयं मदन भण्डारीका हत्याराहरूको गठबन्धन हो, यो कुनै लुकेको कुरा छैन। त्यसकारण उहाँहरूलाई लागेको होला हामी चीनबाट फर्केपछि भने यो त धेरै लामो समयको तयारीपछि उनीहरूले यो जेनजी मुभमेन्ट उठाएका छन्। यो सन् 2021 देखिको उनीहरूको तयारी, उनीहरूले 25मा यो मुभमेन्ट उठाए, यसलाई सहयोगी बन्यो सामाजिक सञ्जाल। उहाँहरूले जुन बन्द गर्नुभयो अथवा नियमन गर्ने कुरा पनि बन्द नगरिकन उहाँहरूले त्यसलाई नियमन गर्नतर्फ लागेको भए त्यो हुन्थ्यो। अनि जस्तो सरकार जाने प्रक्रिया थियो, सम्भवतः ओलीजीलाई के लाग्यो भने अब सबैभन्दा बढी सरकारप्रतिको प्रतिरोध सामाजिक सञ्जाल मार्फत भइरहेको अवस्था, किनभने मिडियाहरू त नियन्त्रित थिए उनीहरूको, र सम्भवतः यसै बाहनामा सामाजिक सञ्जाल बन्द गर्दाखेरि आफूलाई पनि सहज हुने र उहाँले यस किसिमको मुभमेन्ट उठ्ने आकलन गर्नु भएन, होइन, किनभने उहाँले यसलाई एउटा मजाकका रूपमा लिनुभएको थियो। परिणाम र उहाँको सूचना संयन्त्र कस्तो रहेछ त, प्रधानमन्त्री कस्तो सूचनामा आउनुभएको रहेछ, होइन, भनेपछि प्रधानमन्त्रीको सूचना कस्तो रहेछ, होइन, कति कमजोर सूचना रहेछ उहाँहरूको। यो घटना चाहिँ भइसक्यो, उहाँहरू विस्थापित हुनुभयो। जस्तो संसारमै तपाईँको के भन्दा यस किसिमका आन्दोलनबाट विस्थापित भएकाहरू कि निर्वासनमा छन् कि उनीहरू अन्यत्र पलायन भएका छन्। तर यहाँ नेपालमा सुरक्षित साथ सेनाले यिनीहरूलाई राख्यो र उनीहरू सुरक्षित साथ रहे। यो एउटा फरकपना छ तपाईँको संसारको ट्रेन्ड र यहाँको ट्रेन्डमा यो चाहिँ के भन्दा फरक परेको छ। जस्तो अब अहिले तपाईँको के छ भन्दा जस्तो शेख हसिना वाजेदलाई अब भारतले राख्यो, सुरक्षा दियो भन्नुहोस् न, किन भन्दा ऊ कम्तीमा पनि उनको पछाडि भारत थियो। जस्तो तपाईँको जुन सिरियामा बसर अल असद सम्भवतः गत सालको डिसेम्बरमा त्यहाँको डिप स्टेटले ट्रम्पले शपथ खानुभन्दा पहिला सिरियाको सत्ता पलट गर्यो। बशर अल असद सबैले जानेको कुरा हो, रुसको एउटा घनिष्ठ मित्र हुन्। यो अलेक्जेन्डर दोगिनले पनि उल्लेख गर्नुभएको छ। हामीले एउटा त्यहाँको भ्रष्ट सेना र भ्रष्ट त्यहाँको नोकरशाही तन्त्रले असदलाई धोका दिएको हुनाले यो अवस्था आयो भनेर अलेक्जेन्डर दुगिनले लेख्नुभएको छ। र त्यो सिरियामा पनि के हो भन्दा सेना नै हो प्रयोग गरेको, जस्तो बङ्गलादेशमा पनि सेना नै हो, होइन? तपाईँ यसमा चाहिँ डाउट नगर्नुहोस्। बङ्गलादेशमा पनि के हो भन्दा सेना नै प्रयोग गरियो शेख हसिना वाजेदलाई विस्थापित गर्नका निमित्त। जब सेनाले सुरक्षा दिन नसक्ने किसिमको आकलन गरिसकेपछि शेख हसिना वाजेद निर्वासनको लागि दिल्ली आउनुभयो। तर यहाँ सेनाले सुरक्षा दियो। जस्तो सिरियामा सेनाले सुरक्षा, किनभने त्यहाँ असुरक्षित भइसकेपछि बशर अल असद रुस निर्वासनमा जानुभयो, होइन? अहिले असद परिवार रुसमा छ, जस्तो अहिले शेख हसिनाको परिवार चाहिँ दिल्लीमा छ। मैले यो दुईटा, मैले मध्यपूर्व र दक्षिण एसियाको दुईटा इक्जाम्पल दिएको किन भन्दा जस्तो कमसेकम उहाँहरूको कुनै एउटा शक्ति राष्ट्र त मित्र थियो नि त। तर अब यहाँको यो शेरबहादुर प्रचण्ड या ओली देउवाहरूले यो सबै कुरा गुमाएका छन्। कुटनीतिमा मजाक चाहिँ हुँदैन, उनीहरूले सबै कुरा गुमाइसकेका छन्। त्यसकारण यति बेला ओलीलाई संरक्षण गर्ने त्यो पङ्क्ति चाहिँ छैन। त्यो लेख्न त लेखे एउटा बारबारा फाउन्डेसनको संस्थापक रहेको, आफूलाई देखाउँदा चिनिया देखाउने, तर के भन्दा वास्तविक जङ्गी अड्डा र पश्चिमसँग जोडिएको। यहाँ जेल सेल बसेका देखाउँछन्, नक्खु जेलको कुरा देखाउँछन्। नक्खु जेल भनेको त्यो होइन, त्यो पञ्चायतले गुप्तचरहरूलाई छोडिदिएको। तपाईँले यो बुझ्नुहोस् है। त्यो नक्खु जेल तोडेको भन्छ नि, नक्खु जेलको माटो कहाँ कहाँ गयो त? जेल तोडेर सुरुङ खनेर तपाईँको चाहिँ त्यो नरेश खरेलहरू यिनीहरू चाहिँ तपाईँको निस्केको भनेर यहाँ बोल्ने लेख्ने गर्छन् नि, त्यो होइन, त्यो पञ्चायतले छोडिदिएको त्यति बेला। त्यो त बनाइएको माटो हुन्छ नि त, माटो कति हुन्छ? सुरुङ खनेर निस्कनेहरूले तपाईँको कति माटो खन्नु निकाल्यो, यो बनाइएको। किन त्यति बेला यस्ता थ्योरीहरू चल्थे त्यो समयमा बनायो। अहिले त बिक्दैन त्यस्ता कुराहरू राखेर अझ यस्ता थ्योरी चलाएर आफूलाई एकदम परिवर्तनकामी देखाउन यस्ता त्रिबल एजेन्टहरूले कोसिस नगर्दाखेरि हुन्छ, होइन? त्यसले अब यो देखिँदैन जस्तो, किनभने ओली देउवा या प्रचण्डले सबैसँग विश्वास गुमाएका छन्। यिनीहरूलाई लागेको होला अहिले यो यसलाई यो घटनापछि यिनीहरूले विशेष त चीन रुस भजाउन खोजेका होलान्। अब त्यो गुणराज्यले लेख्नु हो त्यो वाइगात कुरा होइन। यदि ओली रहेको भए पुटिन भारतबाट नेपाल आउँथ्यो। युक्रेनको पक्षमा मतदान गर्ने को हो? गुणराज्यहरूले यस्ता तपाईँहरूको हिजोको जस्तो होइन, हिजो तपाईँहरूको चाहिँ एकाधिकार थियो सूचनामा, अब अहिले तपाईँहरूको छैन। युक्रेनको पक्षमा मतदान गर्ने अघिल्लो पटक प्रचण्ड प्रधानमन्त्री र तपाईँको चाहिँ के भन्दा एनपी साउद परराष्ट्र मन्त्री, पछिल्लो पटक ओली प्रधानमन्त्री परराष्ट्र मन्त्री चाहिँ के भन्दा आर्जु राणा, होइन? नेपालले त युक्रेनको पक्षमा मतदान गरेको छ। संयुक्त राष्ट्रसङ्घको तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्ष र विपक्षमा मतदान हुने क्रममा अनि पुटिन ओली रहेको भए यहाँ आउँथे। यस्ता उटपट्याङ र हावादारी समाचार सम्प्रेषण गरेर ओलीलाई कसैले यहाँ राष्ट्रवादी र प्रगतिशील देखाउँछ भने त्यो पटमूर्खता मात्रै हो, होइन? र किन तपाईँको अब यिनीहरू कसैबाट पनि सुरक्षित छैनन् भने जस्तै एमसिसी इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत हो, त्यो अमेरिकी बेस क्याम्प बनाउनु नै हो। त्यो एमसिसी यहाँ महराले रोकेको एमसिसीलाई पटक पटक म्याद थप गरेर एमसिसीलाई पारित गर्ने तहसम्म पुर्याउने को हो? केपी ओली र शेरबहादुर देउवा होइनन्। अनि यी तपाईँको चाहिँ त्यो बारबारा फाउन्डेसनको संस्थापकले जो चिनिया मुकुण्ड लगाएको जङ्गी अड्डा र तपाईँको के भन्दाखेरि मुकुण्ड चाहिँ चिनिया तर जङ्गी अड्डा र पश्चिमाको काम गर्ने, उसले लेखेको जस्तो होइन। कसले ल्याएको एमसिसी? खुल्ला रूपमा शेरबहादुर र ओलीले ल्याएको एमसिसी होइन, किनभने यसको त म्याद त सकिसकेको थियो नि त। यसलाई अन्तिममा पारित गराउन भूमिका निभाउने को हो?
अन्तिममा पारित गर्न भूमिका निभाउने चाहिँ ओली र तपाईँको चाहिँ आर्जो होइन। अनि अब ओली आर्जो रमेश लेखक भनेको आर्जोको डमी, अनि ओली र आर्जोको बचाउमा कहीँ चिनिया उत्रिन्छन्? एक। नम्बर 2, नम्बर 1 एमसीसी नेपालमा भित्र्याउने र म्याद सकिएको एमसीसीलाई पटक पटक थपेर हैन यसलाई अमेरिका रणनीतिक केन्द्र बनाउन चाहिँ के भन्दा प्रयत्न गर्ने देउवा, आर्जो र ओली हुन्। रमेश लेखक त्यसैका डमी हुन्। त्यसकारण यो अर्को फरक ध्रुवलाई देखाएर अब आफूलाई जोगाउन त्यो नखोज्दाखेरि राम्रो हुन्छ। एक। नम्बर 2, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीसँग सल्लाह नै गरेर चीन भ्रमण जानुभयो पछिल्लो, किनभने ओली प्रधानमन्त्री हुन्छ, ओलीले आफ्नो क्याबिनेटको मन्त्री नै पठाउनु भएको छ त्यहाँ, एकदम यो प्रश्न छ। उहाँ नेकपा एमालेको तर्फबाट प्रस्तुत हुनुभयो र उहाँ फर्केर आइसकेपछि राजनीतिमा उहाँले पुनरागमन हुने घोषणा गर्नुभयो। फेरि उहाँले त्यो सदस्यता रिन्यू त 2 वर्ष पहिलाबाट गर्नुभएको रहेछ, त्यो अहिले गरेको पनि होइन, 2 वर्ष पहिलाबाट गर्नुभएको रहेछ। भनिसकेपछि जब सिआई एजेन्ट आङसान सुची कि गुरुआमा अनुजाले चलाएको बौद्ध गुम्बा हैन, जहाँ प्रधान ओली पत्नी राधिका शाक्य पनि को गुरु पनि उहाँ नै हुनुहुन्छ, त्यहाँबाट जब मन्त्रणा आयो, अमेरिकी मन्त्रणामा उहाँले विद्या भण्डारीको सदस्यता रोक्नुभयो। साह्रै यो नम्बर 2 हैन, नम्बर 2 यो बुझिराख्नुहोस्, किनभने विद्या भण्डारी आएको भए वामपन्थी समीकरण बन्न सक्ने सम्भावना थियो हैन। वामपन्थी समीकरण बन्दाखेरि त्यसमा तपाईँको चाहिँ के भन्दा कम्तीमा पनि त्यो जनमत त तपाईँको चाहिँ के भन्दा देशभक्त तपाईँको चाहिँ नेपाल चीन मैत्री होइन, तथापि त्यसको स्कुलिङ कल्चरल विरोधी छ, नेपाल एकीकरण विरोधी छ होइन। सम्भवतः नीतिगत रूपमा त्यसलाई एउटा पछि चाहिँ के भन्दा परिमार्जन गर्न सकिने के भन्दा सम्भावना पनि छ, कम्तीमा पनि त्यो एउटा जनमत त त्यो थियो, त्यो आएको त्यो सम्भावना रहेको हुनाले विद्या भण्डारीको सदस्यता रोक्यो। सिधा कुरा रोक्नेको ओली, मन्त्रणा दिनेको होइन। कीर्ति विहार जो आङसान सुचीको, जो म्यानमारमा अमेरिकनहरूले विशेष त चीन लक्षित गरेर चलाएकी डेमोक्रेसीको नाममा, जस्तो नेपालमा बीपी कोइरालाहरूलाई जसरी चाहिँ पश्चिमाहरूले चलायमान गराए, इन्डो पश्चिमाहरूले, त्यस्तै म्यानमारमा चाहिँ आङसान सुचीलाई त्यही किसिमले चलायो भने त्यो केन्द्रको मन्त्रणा तामेल गरेर नम्बर 2 यो विद्याको सदस्यता रोक्ने ओली नम्बर 2। अब नम्बर 3 है, किन ओली र अब देउवा लेखकहरू जान सक्छन् भने यिनीहरूलाई संरक्षण गर्ने कुनै तब्का छैन। जस्तो मैले इक्जाम्पल दिएँ नि, शेख हसिना वाजेदलाई संरक्षण गर्ने कम्तीमा पनि के भन्दा भारत रह्यो होइन। अब तपाईँको गएर बशर अल असदलाई संरक्षण गर्ने कम्तीमा पनि रुस रह्यो, किन उनीहरूले कम्तीमा आफ्नो पुरानो मित्र, उनीहरूले त विश्वास राखेका थिए। अब नम्बर 3 होइन, जो 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या भयो होइन, यो त मैले पटक पटक भनेको छु, विवेक शाहले नै खोलेका छन्। त्यो हत्यामा शेरबहादुर देउवा छन् र त्यति बेलाको आइजिपी छन्। को छ त्यति बेला आइजिपी? मोतीलाल बोहरा को छ? यो अहिले गरेको तपाईँको चाहिँ ऊ होइन। भनिसकेपछि त्यो हत्याकाण्डमा गिरिजाप्रसाद कोइराला पनि छन्, त्यो हत्याकाण्डमा नोना कोइराला पनि छन्, र त्यो हत्याकाण्डमा माधव नेपाल पनि छन्, त्यो हत्याकाण्डमा केपी ओली पनि छन्। प्रष्ट रूपमा भनिसकेपछि नम्बर 3, चिनियाहरूले केपी ओलीले संरक्षण गर्नुपर्ने कारण के रह्यो रे? कहाँनिर छ केपी ओली र शेरबहादुरलाई संरक्षण गर्नुपर्ने कारण? चीन रुस ध्रुवले ओली र तपाईँको देउवालाई संरक्षण गर्नुपर्ने कारण के छ? नम्बर 4, रुसले जो 14वटा विकास परियोजनाहरू ल्याएको थियो, प्रस्ताव गरेको थियो, त्यसलाई कार्यान्वयनमा नलैजाने केपी ओली नै हो, शेरबहादुर नै हो, प्रचण्ड नै हो। भनेपछि यिनलाई चीन रुस ध्रुवले संरक्षण गर्ने चाहिँ कारण चाहिँ के छ, कहाँनिर छ?
अनि त्यो तपाईँको बारबरा फाउन्डेसनको तपाईँको चाहिँ के भन्दा संस्थापक मुकुन्द चिनिया जोडिएको छ जङ्गी अड्डासँग, कुरा गर्ने प्रगतिवादका होइन। अनि यो ओली र उसको लेखकको जो सरकारले कारवाही गर्न खोजेका थिए त्यो चीनको कारण रोकियो भनेर लेख्ने कुरा त्यो झुट एउटा कपोल कल्पित हो। यसकारण ओली देउवा या उसले बचाउने छैन। अब उनीहरूको बार्गेनिङ छ। अब दोस्रो कुरा त्यो विश्वसनीयता उनीहरूको सकिएको छ। दोस्रो, महाकाली सन्धिका यी साझेदारहरू देश बेच्ने कुराका साझेदार हो। त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख रामचन्द्र पौडेल, प्रतिपक्षी दलको नेता माधव कुमार नेपाल, यो अहिले एउटा यो वीरेन्द्रका हत्याराहरूको एउटा समूह छ, राप्रपा नाम गरेको। यो गाई तस्कर, आवारा र एउटा लठैतहरूको समूह, चरित्रहीन लठैतहरूको समूह। र अहिले पछिल्लो केही साइबर स्यालहरू यहाँ जोडिएका छन् नवीन राप्रपाको रूपमा। यसका दुईजना प्रमुख पात्रहरू त्यति बेला परराष्ट्र मन्त्री र जलस्रोत मन्त्री थिए, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी, जो महाकाली सन्धि गर्न उद्धत रहे र एकजना अपवाद राजेश्वर देवकोटा मात्रै विपक्षमा रहनुभयो, उहाँ राष्ट्रिय सभामा हुनुहुन्थ्यो। यो त्यो राष्ट्रघाती महाकाली सन्धि गर्दाको समयको टिम हो यो ओली र देउवाको। यो अहिलेको टिम होइन, ओली देउवा रामचन्द्र पौडेलको यो टिम चाहिँ त्यो समयको टिम हो है। र अब यिनीहरूले के भन्दा अब यिनीहरूको संरचना के छ भन्दा सबै फेरि वेस्टर्नको छ। यिनीहरूको जस्तो यिनीहरूलाई अहिले गरिएको के हो भन्दा यो टपरीमा भात खाएपछि टपरी फालिन्छ नि, हो, यिनीहरूको औचित्य सकिएर फालिएको। अब यिनीहरूको संरचना के छ भन्दा कम्प्लिट चाहिँ पश्चिममा छ। यिनीहरूले इन्डियनलाई के आश्वासन दिएका थिए भन्दा हिन्दू गणतन्त्रमा जाने आश्वासन दिएका थिए। यो बुझिरहनुहोस्, हिन्दू गणतन्त्रमा होइन। यो अहिले तपाईँको इन्डियनहरू हिँडेका छन् नि, त्यो जो एजेन्डा बोकेर राजाको ब्यानरमा जो तपाईँको चाहिँ यो आरपी सिंह मार्काकाहरू हिँडेका छन् नि, यो सदाको लागि राजतन्त्र सक्नको लागि हिँडेका छन्। र त्यो आरपी सिंहका पछाडि हिँड्नेहरू ती वास्तविक राजतन्त्र विरोधीहरू, यो एकदमै तपाईँको चाहिँ बुझ्नु होला। यो किन भन्दा सूचनाले सदाको लागि सक्दैन, सधैँको लागि अन्त्य गर्दैन। जस्तो अहिले तपाईँको चाहिँ यो उत्रेका छन् नि, राप्रपा उत्रेको छन्, त्यो सदाको लागि सक्दैन। उसको एजेन्डा के हो भन्दा जन्मसङ्ग्रह, प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ के भन्दा अब प्रधानमन्त्री होइन, सबै यी एजेन्डाहरू के छन् भन्दा इन्डियन र वेस्टर्नका जुन एजेन्डा हुन् त्यही एजेन्डाहरूमा यिनीहरू उत्रेका छन्। यिनीहरूले के भन्दा त्यो च्याप्टरै क्लोज गर्दैन। एक यो अवस्थामा इन्डियनले के चाहेको थियो भन्दा यिनीहरूबाट हिन्दू गणतन्त्र घोषणा गराउन चाहेको थियो। त्यसैले एकातिर दुर्गा प्रसाईलाई चाहिँ उतारेको थियो राजतन्त्रको ब्यानरमा। आखिर त्यहाँ स्वतन्त्र तिब्बतसँग जोडिएका तपाईँको आरपी सिंह जस्ता एजेन्टहरू त्यहाँ थिए, रका एजेन्टहरू होइन, त्यो मिसनमा आएको थियो। किनभने त्यो उनीहरूको मिसन अझै पुरा भएको छैन, किनभने इन्डियनहरूको भनेको नेपाल खाने नै हो, यो नेपाललाई भुटान बनाउने हो, यस कुरोमा डाउटै नहोस् होइन। र राजा वीरेन्द्र मारेको त तपाईँको चाहिँ वाजपेयी र जर्ज फर्नान्डिस, वाजपेयी प्रधानमन्त्री, जर्ज फर्नान्डिस रक्षा मन्त्री हुँदा हो नि। नेपालको सेना भारतको मानार्थ सेना हो, भारतको सेना नेपालको मानार्थ सेना हो। त्यति बेलाको रक्षा मन्त्री को छ? जर्ज फर्नान्डिस छ, प्रधानमन्त्री वाजपेयी छ। बीजेपीले नै मारेको हो नि, यो अनडाउट। हेर्नुहोस्, र बीजेपी नै छ दरबार हत्याकाण्ड हुँदा। त्यसकारण यो इन्डियनले धर्म बचाइदिन्छ भनेर हिँड्नेहरू राजा वीरेन्द्रका हत्याराहरू, एकदम क्लियर कट हुनुहोस् यसमा, यो कुनै कन्फ्युज छैन। त्यसले अब यिनीहरूले इन्डियनलाई जुन आश्वासन दिएका थिए, हिन्दू गणतन्त्रको तपाईँको जुन आश्वासन यिनीहरूले चाहिँ इन्डियनहरूलाई दिएका थिए, त्यो यिनीहरूले पुरा गरेन। एक। नम्बर दुई, त सकारात्मक हो। यिनीहरू लिम्पियाधुरा लिपुलेखको, किनभने इन्डियनहरूले यिनीहरूलाई महाकालीको कोणबाट हेरिरहेको अवस्थामा यिनीहरूकै समयमा यिनीहरू लिम्पियाधुरा लिपुलेख र कालापानीको नक्सा जारी गरे।
हुन त त्यो सर्वसम्मत भएको, त्यसमा तपाईँको चाहिँ कसैको त्यसमा मधेसवादी दल पनि सबैको चाहिँ के भन्दा सर्वसम्मत छ त्यो होइन। त्यसप्रति पनि इन्डियनहरूको के भन्दा इन्डियनहरूको यिनीहरूसँग चाहिँ तपाईँको चाहिँ के भन्दा असहमति भनेको त्यहाँनिर मात्रै हो, अरू कुरा होइन। सबै यिनीहरूले इन्डियनको काम गर्न केही पनि बाँकी राखेको होइन। तर इन्डियन कस्तो हो भने तपाईँले हेर्नुहोस्, इन्डियन र अमेरिकनहरू भनेको युज एन्ड थ्रो संसारमै होइन। तपाईँ जस्तो बीपी कोइरालालाई कसरी प्रयोग गरे उनीहरूले, मातृकाहरूलाई कसरी प्रयोग गरे, कोशी गण्डकी तपाईँको झन् राजा तपाईँको झन् मार्न तपाईँको बम पड्काउनेदेखि लिएर सबै कुरा प्रयोग गरे। अन्तत त्यो बीपी कोइरालालाई तपाईँको झन् 33 सालमा कसरी त्यहाँ नियन्त्रण घेराभित्र तपाईँको झन् राख्यो इन्डियन गभर्मेन्टले, जति बेला इन्दिरा गान्धी प्रधानमन्त्री थिइन् होइन। अन्तत कुकुरले तल पुच्छर चाहिँ टाँगामुनि लगाए जस्तो तपाईँको झन् के भन्दा अनि राष्ट्रिय मेलमिलापको अनि राष्ट्रको चिन्ता थियो, सिक्किम विलयपछि थियो भनेर एउटा नाटक मञ्चन गरेर नेपाल फर्किनु पर्यो। यो बुझ्नु युज एन्ड थ्रो हो क्या उनीहरूको। प्रयोग सकिएपछि त्यसलाई जसरी टपरीमा तपाईँको चाहिँ भात खाएपछि त्यो प्रयोग सकिएपछि फ्याँकिन्छ, त्यस किसिमले तपाईँको फ्याँकिदिएको कुरा, जस्तो बीपी कोइराला त्यही किसिमले फ्याँकेको। हेर्नुहोस् है। भनेपछि इन्डियनको लागि पनि अब शेरबहादुर देउवा या तपाईँको चाहिँ ओलीहरूको औचित्य रहेन। अब पश्चिमाको लागि तपाईँको चाहिँ के भयो भने फेरि पश्चिमाको लागि पनि उनीहरूलाई चाहिँ औचित्य रहेन। यता एमसिसी पनि गरेको छ अमेरिकन प्रोजेक्ट, यता तपाईँको चाहिँ के भन्दा बिआरआई पनि गरेको छ होइन। भनेपछि अब बिआरआई गरेकोमा पश्चिमा पनि नाखुस, एमसिसी गरेकोमा चिन नाखुस होइन। हिन्दू गणतन्त्र तपाईँको चाहिँ मा नगएकोमा इन्डियनहरू चाहिँ तपाईँको चाहिँ नाखुस छन्। भनेपछि कहाँ रह्यो त? कुटनीतिमा यस्तो कुरा चल्दैन क्या। जस्तो तपाईँको कुटनीतिमा सेक्रेसी पनि चाहिन्छ होइन। तपाईँको कूटनीतिक शक्ति सन्तुलन कायम गर्नका निम्ति सेक्रेसी चाहिन्छ। जस्तो राजा महेन्द्र वीरेन्द्रले कसरी सेक्रेसी कायम गर्नुभएको थियो, राजा महेन्द्र वीरेन्द्रले सेक्रेसी कसरी कायम गर्नुभएको थियो? जस्तो उहाँले इन्डियासँग कुरा गर्न पठाउँदा सूर्यबहादुर थापा पठाउनुहुन्थ्यो, अमेरिकनहरूसँग कुरा गर्न पठाउँदा उहाँले तुलसी गिरीलाई पठाउनुहुन्थ्यो, चिनियाहरूसँग कुरा गर्नु पर्यो भने उहाँले कीर्तिनिधि विष्टलाई पठाउनुहुन्थ्यो, रुससँग कुरा गर्नु पर्यो भने डाक्टर केशरजङ रायमाझीलाई पठाउनुहुन्थ्यो, जस्तो चिनसँग कुरा गर्नु पर्यो भने कीर्तिनिधि विष्ट, टङ्कप्रसाद आचार्य पठाउनुहुन्थ्यो। त्यसरी सेक्रेसी मेन्टेन भएको थियो। जस्तो भारतमा नेहरूसँग कुरा गर्नु पर्यो भने सूर्यप्रसाद उपाध्याय पठाउनुहुन्थ्यो, सूर्यप्रसाद उपाध्याय र जवाहरलाल नेहरू त साथी होइन। इन्दिरा गान्धीसँग कुरा गर्नु पर्यो भने सूर्यबहादुर थापा, जवाहरलाल नेहरूसँग कुरा गर्नु पर्यो भने त्यति बेला सूर्यप्रसाद उपाध्याय, उनको बुबासँग तपाईँको डिल गर्ने सूर्यप्रसाद। यसरी सेक्रेसी थियो कुटनीतिमा होइन। त्यो सेक्रेसी राजा वीरेन्द्रसँग पनि थियो। अब राजा ज्ञानेन्द्रको त उहाँले धेरै समय चाहिँ तपाईँको चाहिँ त्यो के भन्दाखेरि उहाँको र उहाँलाई त अब एकछिनको लागि अब त्यो सबै षड्यन्त्रको ढाकछोप गर्नका निमित्त एउटा दानवीकरण गर्ने उद्देश्य अनुरूप ल्याइयो। त्यसपछि उनीहरूले नै जसले एउटा परिस्थितिजन्य अवस्थामा उहाँ आउनुभयो, वास्तवमा उहाँको केही पनि थिएन। त्यसैले उहाँले जो मेरो बोलिदिने कोही भएन भन्नुभयो भने उहाँले बोलिदिने कोही भएन भनेको अन्तर्राष्ट्रिय समुदायलाई, नेपाली जनतालाई भनेको होइन। होइन, जस्तो उहाँले तपाईँको चाहिँ नारायण हेटी छोड्दाखेरि मेरो बोलिदिने कोही भएन भनेको उहाँले सेना र अन्तर्राष्ट्रिय समुदायलाई भने त्यो कुरा अन्तर्राष्ट्रिय समुदायले पनि बुझेन, त्यो चिनियाहरूले पनि बुझेनन्। अब इन्डियनहरू त मार्न लागेकै थिए, राजा वीरेन्द्र मार्नै लागेका थिए, राजा फाल्नै लागेका थिए, उनीहरूको त त्यो हुँदै भयो। अमेरिकनहरू पनि त्यो मिसनमा लागेका थिए, त्यो कुरा त चिनियाहरूले पनि बुझेनन् नि। अब रसियनहरूको त त्यति बेला अब अहिले नै हो तपाईँको जुन पुटिनको पुनरुदय भयो, त्यो समयमा त रुस अब अहिलेको अवस्थामा त थिएन।
होइन, ऊ आफै तपाईँको अब 91मा विघटन भएको आफै एउटा स्ट्रगलको तपाईँको के भन्दा चरणमा रोष थियो। त्यो भनेको यो तपाईँको के भन्दाखेरि मेरो बलिदिन कोही भएन भनेको अन्तर्राष्ट्रिय समुदाय र सेनालाई भनेको। यो जति पनि जार्गन खडा गर्नेहरू त त्यही शक्तिसँग जोडिएका थिए होइन। माओवादी काङ्ग्रेस एमाले भनेका के थियो र तिनी शक्तिसँग जोडिएका थिए, तिनलाई भनेको त होइन नि त। राप्रपा भनेको अथवा राजावादी भनेका त को थियो र तिनी शक्तिसँग जोडिएका थिए। तर त्यो अन्तर्राष्ट्रिय समुदायले उहाँले भन्नुभएको थियो। अब यो कति बुझे कति बुझेनन् होइन। अब यति बेला मैले यो ल्याएको के हो भन्दाखेरि जस्तो ओली, देउवा या प्रचण्डहरू, माधव नेपाल यो खेमालाई रक्षा गर्ने पङ्क्ति छैन। अब किन छैन भन्ने कुरा, जस्तो 23 र 24को जेनजी मुभमेन्ट भयो, त्यो आन्दोलन भयो। अब त्यो जस्तो त्यसका पछाडि जोसुकै भए पनि आन्दोलन भयो, त्यसका पछाडि इन्डियन पनि छ होइन। किनभने भारतीय सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्मा 22 गते नै काठमाडौँ आएर बसेका छन्। त्यो यो आरएसएसका मान्छेहरूले हो, यो इन्डियनलाई जोगाएर चाहिँ यहाँ तपाईँको बोलिराखेको, पश्चिमा पश्चिमा भन्ने तर इन्डियनको संलग्नता नदेखाउने, यो आरएसएसका मान्छेहरूले यो गरिरहेछ। किन उनीहरू कहाँ खेल्न खोजेका छन् भन्दा धार्मिक मनोविज्ञानभित्र खेल्न खोजिरहेछन् कि त्यो इन्डियनहरू त्यो कोणबाट खेल्न खोजेको हुनाले त्यो इन्डियनको कुरो यिनीहरूले नल्याएको। आखिर इन्डियन एजेन्टको काम गरेकाहरूको पनि घर जल्यो। बाबुराम भट्टराईको एजेन्टको रूपमा काम गरेको, कृष्ण सिटौलाको एजेन्टको रूपमा काम गरेको होइन। मैले माधव नेपाल के, माधव नेपाल त अब तपाईँको त 45 सालको ललितपुरको च्यासलको बैठकमै इन्डियनले हतियार दिन्छ राजा फालौँ भनेर चाहिँ प्रस्ताव ल्याएको रकै काम गरेको मान्छे। मैले यो तिनवटा इक्जाम्पल दिएँ, बाबुराम भट्टराई, माधव नेपाल र कृष्ण सिटौला रको एजेन्सीकै काम गरेका मान्छेको पनि सुरक्षित रहेन नि त घर। भनेपछि इन्डियनहरू पनि सुरक्षित त रहन्छन्, इन्डियनका मान्छे पनि तिमीहरू सुरक्षित छैनौ भन्ने म्यासेज हो नि त्यो। कसरी हेर्नु भएको छ त्यसलाई? जस्तो कान्तिपुर आक्रमण गरियो तर कनकमणि दीक्षितको छोइएन नि, तपाईँ हेर्नुहोस्, किनभने कान्तिपुरभन्दा पनि खतरनाक हो क्या त्यो। यहाँ देख्दा तपाईँको ठुलो तपाईँको चाहिँ मिडिया भएको हुनाले अब कान्तिपुर चाहिँ बढी चर्चामा रह्यो, तर खतरनाक चाहिँ तपाईँको के भन्दा जर्ज सोरोसको खतरनाक सेन्टर त तपाईँको चाहिँ हिमाल त्यो तपाईँको मदन पुरस्कार गुठी त्यो हो नि, जस्तो रातो बङ्गलासँगलाई त उनीहरूले चलाएका छन्। जस्तो आर्जो राणाको तपाईँको चाहिँ स्कुलमाथि आक्रमण हुँदा कनकमणि दीक्षितहरूको रातो बङ्गला किन जोगियो? वेस्टर्नको भएर जोगियो क्या, हार्डकोर वेस्टर्न भएको हुनाले जोगियो। हार्डकोर मैले भने, सफ्ट होइन, सफ्ट वेस्टर्नहरू त प्रारम्भ पाए। जस्तो यो मुभमेन्टमा छोइएन नि, कनकमणिहरूको रातो बङ्गला हिमाल सिमाल चाहिँ छोइएन। तपाईँ भन्नुहोस्, त्यो त कैलाश सिरुवाभन्दा पनि खतरनाक थियो नि त्यो। जस्तो इन्डियनको भएर सुरक्षित छैन भन्ने कुरा त कैलाश सिरुवालाई पनि म्यासेज थियो। अमेरिकन हुँदाहुँदै पनि कैलाश सिरुवा त इन्डियन पनि हो, तर कनकमणि दीक्षितहरू किन सुरक्षित? हार्डकोर अमेरिकन भएको हुनाले उनीहरू चाहिँ के भन्दा सुरक्षित होइन। मैले यहाँनिर भनेको त्यसकारण अब जो यो परिस्थिति हो, मैले योभन्दा अगाडि नै भने, अब जस्तो सेना परिचालन भइसकेको छ, जस्तो ठ्याक्क निर्वाचनको पूर्व सन्ध्यामा बङ्गलादेशमा जसरी शेख हसिना वाजेदलाई फाँसीको सजाय अदालतबाट गराइयो, अब यहाँ त्यस किसिमको प्रक्रियाहरू अगाडि बढ्न सक्छन्। अब अदालतको प्रश्न छ, उहाँहरू अदालतमा जानुभएको छ, अदालत कसको हो? अदालत शेरबहादुर र ओलीजीलाई लागेको छ तपाईँहरूको कोटाबाट नियुक्ति भएका न्यायाधीशहरू तपाईँहरूप्रति अनुग्रहित हुन्छन् भनेर तपाईँहरूले त्यो तपाईँको चाहिँ सोच्नु भएको छ होइन? त्यो होइन, तपाईँहरूको कोटाबाट त सम्बन्धित शक्ति केन्द्रका पात्रहरू त्यो ब्यानरबाट प्रवेश गरेका हुन्, उनीहरू त सम्बन्धित शक्ति केन्द्रसँग तपाईँको के भन्दा आदेश तामेली गर्ने। अदालत कहाँ छ भन्ने कुरा। हिजो अदालत गिरिजा प्रसादले संसद विघटन गर्दा मध्यावधिको पक्षमा थियो, मनमोहनले विघटन गर्दा पुनर्स्थापनाको पक्षमा थियो।
अदालत कहाँ छ? त्यही हेर्नुहोस्, अदालत हिजो कहाँ थियो? शेरबहादुर देउवालाई यति उसमा शपथ यति घन्टाभित्र खुवाउने भनेर फैसला गर्ने त अदालत कहाँ थियो? अदालत त के भन्दा नेपालको अमेरिकनसँगै छ। यो धेरै चाहिँ तपाईँको लल्लु पन्जी लुकाएर चाहिँ कुरा गर्नु जरुरी नै छैन। युरोपियन र अमेरिकनसँग छ। जस्तो एलजिबिटिक्यूको फैसला गर्यो होइन, अमेरिकामा प्रतिबन्ध, भारतमा प्रतिबन्ध, चिनमा प्रतिबन्ध, रुसमा प्रतिबन्ध, तर नेपालमा चाहिँ एलजिबिटिक्यू फैसला गर्यो अदालत। अदालत कहाँ छ? अदालत डिप स्टेटसँग छ होइन? त प्रश्न होइन, भारतको अदालतले रोकेको छ एलजिबिटिक्यू। त कहाँ छ त अदालत? त्यो एलजिबिटिक्यूको तपाईँको जुन के भन्दा उसलाई जनकपुरलाई विवाह मण्डप बनाउने भनेर चाहिँ तपाईँको चाहिँ उद्घाटन गर्ने केपी ओली हो कि होइन? त्यसकारण यो के हो भन्दा करिब करिब ओली प्रचण्ड देउवाहरूको यो माधव नेपालहरू पनि फुरफुर नगर्दा हुन्छ। मैले माधवले यो अहिले भने नि, घर किन जल्यो त? त्यो इन्डियनको यस्तो वफादार मान्छेको त नजल्नु पर्ने, यो पछाडि त इन्डियन छँदैछ त। त्यसैले इन्डियनको हुँदैमा तिम्रो सुरक्षित हुँदैनौ भन्ने म्यासेज त 23 र 24 को मोमेन्टले उसले दिइसकेको छ। बुझ्नलाई त काफी छ, साङ्केतिक रूपमा बुझ्नु पर्यो नि। तिमीहरू इन्डियन एजेन्ट हुँदैमा, इन्डियन एजेन्सीका मान्छे हुँदैमा तिमीहरू सुरक्षित छैनौ भन्ने म्यासेज दिइसकेको छ। इन्डियन एजेन्सीका मान्छे सुरक्षित छैन भन्ने म्यासेज दिइसकेको छ। त्यसले मैले अहिले अदालतको कुरा, अदालत कहाँ थियो हिजो? प्रदीप प्रताप मल्ल र रुक्मङ्गद कटवालको फैसला गर्ने क्रममा सरासर प्रधान सेनापति त प्रदीप प्रताप मल्ल बन्नुहुन्थ्यो। अदालत कहाँ थियो? कटवालले फुली लगाएपछि फैसला गरे। नेकपा विभाजन, नेकपाको अन्तर्विरोधमा एमाले र माओवादी केन्द्र बिउताउने भन्ने थिएन त। नेकपा ऋषि कटेलको हो कि तपाईँको प्रचण्ड र ओलीले नेतृत्व गरेको पार्टीको भनेर फैसला गर्नु पर्थ्यो, अथवा ऋषि कटेलको हो भने ऋषि कटेलको हो भनिदिनु पर्थ्यो। त एमाले र माओवादी केन्द्र बिउताउने त थिएन नि, त्यो बिउताएर लैजान खोजेको कहाँ थियो? त्यसैले अदालत कहाँ छ? त्यो भ्रममा नपर्नुहोस् ओली र देउवाजी। नियुक्ति तपाईँबाट गएका होलान्। हिजो कुलमान घिसिङले लाई कसले माओवादीले पठाए, आज कुलमान घिसिङ कहाँ छन्? उनी प्रचण्डसँग छन् र होइन? उनी त अब तपाईँको त नयाँ किसिमले आए, उनलाई त त्यहाँ पठाइएको थियो, उनी माओवादीका त थिएनन्, मिसनका थिए। त्यस्तै अदालतमा तपाईँको चाहिँ जो काङ्ग्रेस एमाले या माओवादीको कोटाबाट गएका न्यायाधीशहरू पनि त्यही किसिमले गएका छन्। किन न्यायालय त ध्वस्त पारिएको छ। जुन दिन बार एसोसिएसन बनाइयो त्यसै दिन न्यायालय ध्वस्त गरियो। नेपालमा मिडिया पछिको सबैभन्दा खराब कुनै चाहिँ तपाईँको संस्था हो भने त्यो बार एसोसिएसन भनिसकेपछि यो स्थितिमा अब मैले यो पहिले भनेको थिएँ नि, यो कास्टिङ हो, यो भदौ 22 र 23 को। अब रियल फिल्म त चाहिँ के भन्दा चाहिँ अब देखिन्छ, रियल फिल्म अब देखिन्छ। त्यसकारण ओली देउवा र प्रचण्डहरू कसैका पनि छैन, उनीहरूले सबैसँग के भन्दा गुमाइसकेका छन्। र अब तपाईँको शक्ति राष्ट्रको कुरा के हो भन्दा उसले जो आयो त्यसैसँग चाहिँ उसले चाहिँ अब डिल गर्छ होइन। चिनियाहरूले जो आयो त्यसैसँग डिल गर्छन् उनीहरूले। हिजो गिरिजाप्रसाद आयो, गिरिजाप्रसादसँग डिल गरे। हिजो राजाको पावर हुँदा राजासँग डिल गरेका थिए, अब उनीहरूले आफ्नो किसिमले त्यसै किसिमले डिल गर्छ। किनभने देउवा र ओली त उनीहरूको तपाईँको फेभरका मान्छे त होइन नि, कहिले पनि होइन। न हिजो थिए, न उनीहरू चाहिँ इतिहासमा थिए, न हिजो रहे, न उनीहरू आज हुन्। त्यसले गर्दाखेरि यो विश्वास अब अन्तर्राष्ट्रिय समुदायको बिचमा पनि विश्वास गुमाइसकेको छ। यो कसैसँग पनि के भन्दा विश्वसनीय तपाईँको चाहिँ सम्बन्ध रहेन। आन्तरिक रूपमा पनि पार्टी बदनाम छ, भ्रष्टाचारले बदनाम छ, होइन, गुन्डागर्दीले बदनाम छन्। 36 वर्षको यिनीहरूको कुरूप शासन देखेको हुनाले नयाँ पुस्तामा कुनै आकर्षण छैन, होइन, जनतामा घृणा छ। भनेपछि यो अवस्थामा त दुई चारजना तपाईँको गुन्डुमा त्यो गुन्डाहरू उफारेर अनि लठैतहरू उफारेर, किनभने यो त तपाईँको के भन्दा भू राजनीतिसँग तपाईँको जोडियो, उनीहरूलाई जसले पालेको उसको लागि औचित्य सकियो। त्यसैले त्यो दुई चारजना गुन्डाहरू तपाईँको जुन के भन्दा प्रस्तुत गरेर त्यसले कुनै पनि परिणाम चाहिँ दिँदैन। त्यसले सम्भवतः यो बयान पछि ढिलो चाँडो ओली, रमेश लेखक या सम्बन्धित शक्ति केन्द्रसँग जोडिएका होइन यो त्रिबल एजेन्टहरू कहाँ क्रस फायर पर्छन् भन्ने कुरा यो भन्न सकिँदैन। यो भोलि पत्रकारहरूमा पनि लागु हुन्छ। मैले यहाँ देखाएको छु, एउटा कान्तिपुरको सम्पादकले के गर्यो भने अझ उसलाई यहाँ चिनिया विश्लेषक भनेर ल्याउँछन्। एउटा पुस्तक रको डिजाइनमा लेख्यो, इन्डियन एम्बेसीबाट पैसा खाएर, अर्को पुस्तक चाइनिजको पैसा खाएर लेखेको छ। यस्ता मान्छेहरू जान सक्छन्, धेरै फाइफाइ चाहिँ नगरे हुन्छ, होइन। त्यो मुकुण्ड चाहिँ के भन्दा यो त्रिबल चाहिँ चढ्दैन, यस्ता मान्छे चाहिँ के भन्दा जान सक्छ। यो मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो कि केशरजङ रायमाझीले लिएर जाँदा अरू सबै कुरा गर्नु बाबु, यो शक्ति केन्द्रको कहिले पनि नखानु, नखानु, कहिले पनि नजोडिनु, आफ्नो विचार आस्था एजेन्डाको कुरा उठाइरहनु, त्यसबाट जहिले पनि अलग रहनु। यस्ता त्रिबल एजेन्टहरू जान सक्छन्। जस्तो यो बारबारा फाउन्डेसनका संस्थापक जस्ताले पनि आफूलाई सुरक्षित नठान्दा हुन्छ, किन त्रिबल छन्। यस किसिमका तपाईँको चाहिँ पात्रहरू अब यो के भन्दा भू राजनीतिक टकरावमा त अब एउटा कित्ता क्लियर गर्ने बेला हो नि त। यो त बिचमा त कोही पनि रहन सक्दैन। त्यो अवस्थामा जो जे हो त्यही हुनुपर्छ। त्यति बेला त्रिबल एजेन्टहरूको अवस्था के हुन्छ? हिजो पो तपाईँको चाहिँ के भन्दा भू राजनीतिक टकराव चाहिँ के, हिजो पो तपाईँको चाहिँ बिचको उसबाट एउटा चेक एन्ड ब्यालेन्समा एक्लै अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्ने क्रममा चलायमान रहेको अवस्थामा त्यो अवस्था रहन्छ। त्यस्ता त्रिबल एजेन्टहरू पनि त्यो अवस्थामा चाहिँ के भन्दा एउटा उसमा रहन्छन्। निर्णायक ध्रुवीकरणमा त एउटा कित्तामा चाहिँ तपाईँको चाहिँ उभिनुपर्छ। त्यो अवस्थामा त यस प्रकारका तपाईँको चाहिँ के भन्दा अविश्वसनीय पात्रहरूको भौतिक रूपमा पनि जान सक्छन्। त्यस कारण यो हो अहिलेको परिस्थिति। त्यसले यो ओली, प्रचण्ड, देउवाहरूको औचित्य अब उनीहरूको लागि पनि सकिसकेको छ, होइन। अब यहाँ अब अहिले हाम्रो त्यो गुणराज्यले लिनुभएको छ के भन्दा पुटिनको भ्रमण हुन्थ्यो, तपाईँले हेर्नु भएन, युक्रेनको पक्षमा मतदान गरे कुरा चाहिँ देख्नु भएको छैन। यस्ता वाइघात तपाईँको चाहिँ के भन्दा चाहिँ चाकडी गर्नुहोस् न, यस्ता वाइघात कन्सपिरेन्सी थ्योरी चाहिँ नफैलाउनुहोस्। यो तपाईँहरूको पत्रकारिताको युग होइन, कुनै समय थियो त्यस्तो। हेर्नुहोस्, युक्रेनको पक्षमा मतदान ओलीले गरेको होइन, आर्जु राणा गएर चाहिँ मतदान गरेन राष्ट्रसङ्घमा, असंलग्न परराष्ट्र नीति तोडेको होइन त्यहाँनिर, होइन। तपाईँको चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा एनपी साउदले गएर चाहिँ युक्रेनको पक्षमा मतदान गरे होइन, त्यो कुरा रसियनहरूले रेकर्डमा राखेको छैन, होइन। ओली त हिजोको सी जिनपिङको भ्रमण पनि रोक्न खोज्या, विद्या देवी भण्डारीको कारण भएको भ्रमण, यो कुरा मलाई थाहा छ। अन्तिमसम्म रोक्ने प्रयत्न गरेको ओलीले। एमसिसी म्याद थप गरेर लागू गर्ने, सी जिनपिङको भ्रमण रोक्ने। हेर्नुहोस्, त्यो मात्रै होइन, यहाँ एउटा तपाईँको चाहिँ त्यो डाँफे भन्ने चलाउँछ, मैले नामै भनिदिन्छु त्यो, किन भन्दा अब जस्तो त्यो एउटा ड्रागन अनलाइन भनेर रहले चलाएको चिनिया ब्यानरको होइन, उसले त चिनमा सी जिनपिङको भ्रमण गर्ने वातावरण छैन भनेर ब्रिफिङ गरेको छ। हेर्नुहोस्, मेरो चिनमा भएको साथीले दिएको तपाईँको चाहिँ सूचना हो यो। शिवसेनासँग जोडिएको छ, चिनिया ब्यानरमा चाहिँ हिँडेको छ, तपाईँको चाहिँ के भन्दा तिनचोटि चिन लैजान्छु भनेर चाहिँ हनुमान ढोका चाहिँ तपाईँको चाहिँ परेको छ। हामी त्यस्ता दलालहरू हेरेको, यस्ता त्रिबल एजेन्टहरू पनि जान सक्छन्। शिवसेनासँग पनि जोडिएको छ, जङ्गी अड्डासँग पनि जोडिएको छ, होइन, चिनिया मुकुण्ड लगाएको छ। यस्ता त तपाईँको जाँदैनन्, क्रस फायर पर्दैन। यो अवस्था होइन। त्यसकारण मैले यो जहिले पनि भने सुरुवात हो, यदि दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको छानबिन एउटा अन्तर्राष्ट्रिय आयोग बनाएर हैन अगाडि बढाएको भए आजको घटना सिर्जना हुँदैन थियो। अब त्यो किन यिनीहरू बढाउन चाहँदैन थियो भन्दा शेरबहादुर तपाईँको मदन भण्डारी मार्न, माधव नेपाल मदन भण्डारी मार्न सामेल छ, ओली मदन भण्डारी मार्न सामेल छ, गिर्जा मदन भण्डारी मार्न सामेल छ, तपाईँको भन्दा नोना कोइराला मदन भण्डारी मार्न सामेल छ। दरबार हत्याकाण्डमा पनि यिनीहरू जोडिएका छन्, बाबुराम अघोषित रूपमा जोडिएको छ दरबार हत्याकाण्डसँग, माओवादी अघोषित रूपमा जोडिएको छ। त्यो कुरा त उनीहरूले बुझेका छन् नि, यिनीहरू चाहिँ यो कोणमा जान सक्दैनन् भन्ने कुरा। त्यसको परिणाम हो आज हैन। त्यसले अब यिनीहरूको त सकियो सकियो, पार्टीभित्र रहेका अब यो तपाईँको यो अखिल नेविसङ्घ भनेका टोले गुन्डाबाट त काम छैन हैन। पार्टीभित्र रहेका कम्तीमा पनि पुराना अलिकति वैचारिक राजनीतिज्ञहरूले नयाँ किसिमले सोच्न सक्नु भएन भने हैन, सोच्न सक्नु भएन भने परिस्थिति के भन्दा भयावह चाहिँ हुने अवस्था छ। यो पोजिटिभ चाहिँ छैन हैन। जस्तो परिवर्तन यहाँ परिवर्तन परिवर्तन जार्गन बन्यो, जस्तो पञ्चायतभन्दा खराब चाहिँ तपाईँको बहुदल भयो, बहुदलभन्दा खराब गणतन्त्र भयो, गणतन्त्रभन्दा खराब यो भयो हैन। भू राजनीतिक शक्ति सन्तुलन त्यसै गरी तपाईँको चाहिँ के भन्दा खलबल्याएको अवस्था रह्यो। त्यसकारण यो अवस्था हो। त्यसले सम्भवतः मैले यसलाई के हेरेको छु भन्दा शेख हसिना वाजेदको अब बङ्गलादेश मुस्लिम कन्ट्री भएको हुनाले उनीहरूले अथवा फाँसीसम्मको फैसला गरे, सम्भवतः अब बार्गेनिङ पनि होला, किनभने यिनीहरूलाई सेनाले छोड्न त बार्गेनिङको लागि छोड्या होला। अब बार्गेनिङ यिनीहरूको मिलेन भने ओली, देउवा, प्रचण्डहरू जेल जानसक्छन्। यथार्थता यही हो। त्यसले त्योभन्दा अलग जो पार्टी नेतृत्वमा रहेको अलिकति परिपक्व छन्। अब फेरि सबै गुन्डाले भरिएको छ पार्टी। काङ्ग्रेसमा गयो गगन थापा मार्का छ, अब यता एमालेमा हेऱ्यो यो योगेश भट्टराई मार्फा यो जम्मै गुन्डा मार्का छ हैन। अब माओवादी त गुन्डे गुन्डाको लुटेरै लुटेराको भयो। एकाध दुई त्यहाँ अब त्यो नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ बनाएका छन्, त्यो एकाध दुई तपाईँको चाहिँ के भन्दा देव गुरुङ जस्ता एक दुईजना पात्रहरू त्यहाँ हुनुहुन्छ, नभए त त्यो के हो भन्दा सबै चाहिँ के भन्दा चर्चका मान्छेहरूको चाहिँ एउटा चाहिँ तपाईँको जमघट हो त्यो। यो सिचुएसन छ। त्यसले नयाँ किसिमले तपाईँको चाहिँ के भन्दा पार्टी नेतृत्वले जस्तो भीमराव देव गुरुङहरूले नयाँ किसिमले सोच्न सकेनन् भने तपाईँहरूको चाहिँ त्यो छैन। जस्तो एमाले भित्र पनि जस्तो हाम्रो युवराज गेवालीजी जस्ताहरूमा के छ भन्दा त्यो पुष्पलाल भन्ने एजेन्टको ह्याङ छ, उहाँहरू त ट्र्याकमै आउन सक्नुहुन्न, उहाँहरूको समस्या त्यही छ। त्यो यति यति विषाक्त ह्याङ छ उहाँहरूलाई। जस्तो ईश्वर पोखरेलजीहरू, विद्या भण्डारीजीहरूले नयाँ किसिमले तपाईँहरूले के भन्दा सोच्न सक्नु भएन भने परिस्थिति चाहिँ भयावह हुन सक्छ। धन्यवाद।